How to say Happy New Year in Tamang?
सबैलाई लासो फ्याफुल्ला अनि सबैजनालाई नयाँ वर्षको शुभकामना।
स्टाइलिस बनाएको होला।
आज सोनाम ल्होसारको लागि।
आज ल्होसार सेलिब्रेट गर्न आएको हामी।
तामाङहरूको चाहिँ यो चाहिँ एउटा महानै चाड भन्नु पर्यो।
लो भनेको वर्ष, छार भनेको नयाँ।
गुम्बातिर जाने, पूजाआजा गर्ने।
तामाङहरू पनि अब तिब्बतबाटै नै आएको भन्छन् क्यारे।
चाहिँ घ्या भन्छ अनि यसलाई चाहिँ फुर्का भन्छ।
श्यामा भन्छ के अरे, यो आङ्ग्रे भयो, यो त सुनै भयो।
पहिला चाहिँ कुलागी भन्छ।
टाउको अनि सोर भनेको छोप्नेलाई क्रासोर भन्दो रहेछ। र मेरो आफ्नै सानी आमाले हातले बुनेर पठाउनु भएको।
सोनाम ल्होसार ज्याबाडा मुला।
चु सोनाम लोसारला ज्याबाडामा मुला लस्सो फ्याफुल्ला।
ध्वजाला भाबा छाइला छुर।
होइ आस्याङ होइ आङी एला झमे पिन्बा कि आ पिन्बा।
पहिलोचोटि गर्दैछौँ, सबैजनाले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
Mirai Global Education and Visa Services, Brisbane. Multi-Dynamic Real Estate Fitzgibbon. Nepal Trip for your trekking adventures.
Pledge Legal, कानुनी सेवा आफ्नै भाषामा।
Ismail Quality Meats, Logan Central Plaza.
Fewa Foods Doolandella, your local Nepali grocery.
म देवकी।
मेरो नाम मनिषा।
मेरो नाम रश्मिता मगर।
मेरो गणेश तामाङ हजुर।
मेरो नाम जित बहादुर आले।
मेरो नाम दिपेन तामाङ लामा, म चाहिँ काभ्रे जिल्लाबाट आएको।
मनिषा।
भद्र वाइबा।
सिडनीबाट आउनु?
हजुर, हामी सिडनीबाट आएको लोसार मान्नको लागि।
आज सोनाम ल्होसारको लागि।
आज ल्होसार सेलिब्रेट गर्न आएको हामी।
लोसार चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर मलाई त्यही खासै आइडिया छैन।
तामाङहरूको चाहिँ यो चाहिँ एउटा महानै चाड भन्नु पर्यो। यसमा चाहिँ नयाँ वर्ष सुरु हुन्छ।
ल्होसार भनेको चाहिँ अब यो के भन्छ नयाँ वर्ष हो के अरे। अब वास्तवमा भन्ने नि यो त्यो 12वटा ऊ हुँदो रहेछ, सर्कल हुँदो रहेछ। त्यसमा चाहिँ एउटाबाट अर्को एउटाबाट अर्को हुने यो पटक पर्या हुनाले गर्दाखेरि यहाँ चाहिँ आएको म।
लो भनेको वर्ष, छार भनेको नयाँ। अनि हाम्रो चाहिँ तपाईँको 12वटा जनावरहरूको साइकल हुन्छ। अनि यसमा चाहिँ अब आउन लागेको लोछारमा चाहिँ घोडा वर्ग, घोडाको वर्ष भयो।
29मा हो, यहाँ चाहिँ अलि अर्ली गरेको भएर नयाँ वर्ष चाहिँ हामीहरू पुरै सेलिब्रेट गर्छौँ। जस्तै आफू गुम्बातिर जाने, पूजाआजा गर्ने, आफूभन्दा ठुलोहरूको आशीर्वादहरू लिने अनि एकअर्कामा शुभकामनाहरू व्यक्त गर्ने, त्यसरी खानेहरू खानेकुरा सँगै खाएर व्यक्त आदान प्रदान गर्ने।
फेरि सोनाम ल्होसार चाहिँ हाम्रो तामाङहरूको नयाँ वर्ग एउटा परिवर्तन हुन्छ 12वटा वर्गमा। यो पहिलाको हाम्रो सर्पवर्ग सकिएर अब चाहिँ घोडा वर्गमा लागेको हुनाले हामीले यसलाई स्वागत गर्दै ठुलो पर्व भनेर सबै इष्टमित्र दाजुभाइ साथी सङ्गिनी सबै मिलेर मनाउनको लागि आज सबैजना एकजुट भएर पहिलोचोटि गर्दैछौँ। सबैजनाले साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद।
हाम्रो हिन्दू कल्चरमा तपाईँको पञ्चधातु र पञ्चशील, आगो पानी धरती ऊ भने जस्तै यो अहिले हुन लागेको चाहिँ घोडाको आगो वर्गको वर्ष हुने भयो।
यो चाहिँ वास्तवमा मेरो विचारमा टिबेटतिरबाटै आएको हो। अब हामी तामाङहरू पनि अब तिब्बतबाटै नै आएको भन्छन् क्यारे होइन, त्यो भएर त्यहाँको कल्चरसँगै लिएर आउँदाखेरि यो सोनाम ल्होसार हो।
तामाङको।
यसलाई तामाङ ड्रेस भनिन्छ।
म चाहिँ काभ्रेको तामाङ हो अनि हामीले चाहिँ यही लगाउँछौँ काभ्रेकोले चाहिँ।
यसलाई चाहिँ घ्या भन्छ अनि यसलाई चाहिँ फुर्का भन्छ।
फुर्का?
हजुर। अनि यो चाहिँ लुङ्गी हो। अनि यो चाहिँ स्पेसली नुवाकोटकोहरूले लगाउँछ, तर म चाहिँ नुवाकोटको होइन, म चाहिँ सिराली हो, सिरा जिल्लाको हो। तर as a whole Tamang community represent गर्छ यो लुगाले चाहिँ।
श्यामा भन्छ के अरे, यो आङ्ग्रे भयो, यो त सुनै भयो। अनि यो चाहिँ तामाङ ड्रेसै हो, एक किसिमको ड्रेस, अलि स्टाइलिस बनाएको होला। यो चाहिँ टोपी हो, तामाङहरू सबैले चाहिँ टोपी लाउने चलन छ। त्यो चाहिँ
नाम त अब यो कमिजै भइहाल्यो, यो वेस्टकोटै भइहाल्यो, वेस्टकोट भइहाल्यो, प्यान्टै भइहाल्यो। मतलब खास नाम छलाई छैन। तर तामाङहरूको चाहिँ यो ड्रेसहरूको बारेमा त मलाई थाहा छैन। यो टोपीको बारेमा चाहिँ कुलागी भन्छ।
कुलागी तामाङकै हो?
तामाङकै हो। हजुर, म तामाङै हो, तर नर्मली यो शेर्पाले लाउँछ, लाउन चाहिँ बक्खु।
यो चाहिँ हाम्रो यो तपाईँको नुवाकोटतिर, तपाईँको त्रिशुलीतिर तपाईँको यो चाहिँ क्रासोर भन्छ। क्रा भनेको तपाईँको टाउको अनि सोर भनेको छोप्नेलाई क्रासोर भन्दो रहेछ। र मेरो आफ्नै सानी आमाले हातले बुनेर पठाउनु भएको यो हाम्रो तेतुङ।
तेतुङ।
हजुर, यो तेतुङ चाहिँ हाम्रो अब यो छोरा मान्छेले लगाउने, यो चाहिँ अब तामाङहरूको यो पहिचानको लागि यो
हाम्रो तामाङ घेदुङ भन्ने एउटा काठमाडौँमै तामाङहरूको सङ्गठन छ, त्यसले चाहिँ यो बनाउने भनेर भन्यो। त्यो बनाउँदाखेरि अब पूर्वकोसँग अलिकति मिल्यो भने पश्चिमको तामाङहरूले हाम्रो चाहिँ त्यहाँ पहिचान झल्केन भन्ने भयो। अनि पश्चिमतिरको अलिकति लगायो भने पूर्वकोले हाम्रो पनि झल्केन भनेर भयो। अनि उसो भए त तिम्रो जे जे झल्किन्छ उनीहरू ल भनेर त्यो चाहिँ उनीहरूले बनायो नि त, एउटा बनाएको छ।
बुझ्छु चाहिँ बुझ्छु।
न्यु इयरको चाहिँ विस गर्नुहोस् न ल त।
तामाङबाट, तामाङ कसरी भन्छ? How to say Happy New Year in Tamang?
सबैलाई लासो फ्याफुल्ला अनि सबैजनालाई नयाँ वर्षको शुभकामना अनि वेलकम पनि भन्न चाहन्छु। अनि तपाईँलाई पनि स्वागत छ, इन्जोय गर्नुहोस्, तामाङ डान्सहरू, गीतहरू सबै छ, रमाइलो गर्नुहोस्।
लसो फ्याफुल्ला जम्मानदा, भेनान तिनी धोकाजी य्हाङनी धेरै भाग्यमानी थान्तिबा मुला। चु सोनाम लोसारला ज्यबा ढन्बा मुला, लसो फ्याफुल्ला।
सम्पूर्ण तामाङ कम्युनिटीलाई चाहिँ मेरो तर्फबाट चाहिँ नयाँ वर्षको शुभकामना, उत्तरोत्तर प्रगति होस् भन्ने, नयाँ वर्षले नयाँ नयाँ प्रगति, नयाँ नयाँ चिजहरू हुन पाओस् भन्ने शुभकामना दिन चाहन्छु।
Happy New Year.
नमस्कार, जम्मान अस्ट्रेलिया स्युबा जम्मान ज्योज्यो आले नाना आङा आस्याङ आङी जम्मानदान सोनाम ल्होसार ज्यबा ढन्बा मुला।
सेकेन्ड जेनेरेसनले चाहिँ ताकि नबिर्सोस् कि हाम्रो चाहिँ यस्तो संस्कृति थियो, हाम्रो यस्तो भाषभूषा थियो, एउटा ब्रिजको माध्यममा चाहिँ जोडाएर सबैलाई एक गर्नुपर्छ भन्ने हेतुले नै यो तामाङ सोसाइटी अफ क्विन्सल्यान्ड स्थापना भएको र म यसको फाउन्डर र प्रेसिडेन्ट हुनुमा धेरै गर्व गर्छु।
साङ्गाला झिरमा ग्वाइबारी मेन्दो तोजाला सेभाबा छाइला छुर। साङ्गाला झिरमा ग्वाइबारी मेन्दो तोजाला सेभाबा छाइला छुर। एङाला धिमनाम तालावा मेन्दो सैतला बुलबुल सेम तुलबुल। यो गीतको अर्थ चाहिँ तपाईँको कोदोको जाँड छान्नलाई बाँसको छपनीले छान्ने, अनि तिम्रो र मेरो घर चाहिँ हुन्छ कि हुँदैन, मनमा चाहिँ एकदम खुल्दुली चलेको छ भन्न खोजेको हो गीतले चाहिँ।
होइ आस्याङ होइ आङी एला झमे पिन्बा कि आपिन्बा। त्यो भनेको चाहिँ अब त्यो चाहिँ तपाईँले आफै घर गएर हेर्नुपर्ने हुन्छ। हो।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.